मन्दिर बस्ती निवासी सुशील गुरुङ अनि नम्रता सुब्बा गुरुङको छोरी उदेश्य गुरुङले यसपालि एचएस एक्जामिनेसनमा 90.2% ल्याएर पास गर्न सफल बनेकी छिन्। र खरसाङ सन्त अल्फोन्स उच्चतर माध्यमिक विद्यालयको इतिहासमा नै पहिलोपटक हुनसक्छ जो साइन्स विभागबाट 90.2% ल्याएर पास हुन सफल बनेकी छिन्।
हो र? ध्यानै दिएन। उयो मेरो कलेजको एकजना आइसिएससी भन्दै थियो।
र उहाँ उदेश्य गुरुङ मन्दिर बस्तीका रहे तापनि उहाँले आफ्नो विद्या आर्जन आफ्नो बाजेको घरमा अर्थात् आमाको माइतमा बसेर उहाँले विद्या आर्जन गरिरहेका थिइन् र उहाँ एकदमै पढ्नमा निपुण हुनुहुँदो रहेछ।
होइन भन्नु त कि त्यहाँदेखि ध्यानै दिनु आइसिएससीमा सजिलो हुन्छ 90। त्यही ध्यानै दिएको थिएन अरे, आइसिएससी भन्नु हुँदै थियो अरे, आइएससी कि डब्लुबी देखेर त छक्क पर्नु
सानैदेखि नै पढाइको क्षेत्रमा अगाडि फर्स्ट फर्स्ट भएर आउनुभएको रहेछ। उहाँको साथी नै किताब भनेर हामीले सुनिसकेका छौँ र यसै विषयमा हामी उहाँको अभिभावक साथै बहिनी उदेश्यसँग केही कुराकानी गर्नेछौँ र आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग केही कुराकानी गरौँ। हजुरको छोरीले है सन्त अल्फोन्स उच्चतर माध्यमिक विद्यालयबाट उत्कृष्ट अङ्क ल्याएर पास गर्न सफल बनेको छ र हजुरलाई कस्तो लागिरहेको छ?
एकदमै हर्कको कुरा हो यो। र सबै अब हाम्रो यहाँनिर अहिले जति पनि नानीहरू छ पढ्नेहरू, उनीहरूले पनि यसरी नै सबैजनाले राम्रोसँगले यसरी नै पढ्नुपर्छ पाहाडको नानीहरू हाम्रो है। र हाम्रो नानीले पनि जस्तो गरे एक्जाम, एकदमै हामी सर्व परिवार एकदम हर्कले खुसी छौँ, किनभने पाहाडको हाम्रो नानीहरू पनि चाहेर पढ्नु चाह्यो भने यो स्तरमा पनि पुग्नु सक्छ भन्ने आज हाम्रो नानीले एउटा उदाहरण दिएको छ। र यो सबैले सिकेर है राम्रो गऱ्यो भने सबैजनालाई एकदम राम्रो हुनेछ।
र नानी सानैदेखिको पढ्नुमा कतिको राम्रो थियो अथवा कतिको ध्यान दिन्थ्यो पढ्नुमा?
पढ्नुमा त सानोदेखि नै एकदमै किताबै उसको साथी नै हो।
हजुर हजुर।
पढ्नु त हामीले नपढ भन्नुपर्छ उल्टा उसलाई, बेसी पढेर नपढ नपढ नानी, अब स्कुलको इक्जामको किताब सकेर पनि फाल्टु अरू बुक्सहरू पनि पढ्छ हो। हामी त उल्टा नपढ भन्नुपर्छ, अब उसको साथी नै बुक्स हो है।
र दर्शकवृन्द, एकदमै साथी नै बहिनीको साथी नै किताब थियो भन्दाखेरि त एकदमै बहिनी पढ्नुमा नै रुचि राख्नु हुँदो रहेछ, सानैदेखिको खेल्नमा भन्दाखेरि पनि पढ्नुमा नै ध्यान दिनु हुँदो रहेछ। र हामी बहिनीको आमातर्फपट्टि लागिरहेका छौँ है। र नानीले कतिको पढ्नमा रुचि राख्थ्यो सानैदेखिको?
हजुर, नानी त पढ्नुमा त एकदमै पहिल्यैदेखिको हजुर रुचि नै राख्नुहुन्थ्यो हो।
पहिल्यैदेखि। हजुर,
पहिल्यैदेखिको राम्रो ब्रिलियन्ट स्टुडेन्ट हो सानैदेखिको, हजुर नर्सरीदेखिकै फर्स्ट फर्स्ट हजुर आफै सेन्ट जोसेफ स्कुलमा पनि फर्स्ट फर्स्टै हुन्थ्यो।
सानैदेखिको नै भनेपछि पढ्नु आफै बस्ने। हजुर, तपाईँलाई कस्तो लागिरहेको छ त?
खुसी लागिरहेको छ नि अब नानीले यस्तो राम्रो गर्दाखेरि एकदमै खुसी लागिरहेको छ।
के सोच्नु भएको थियो नानीले पास त हुन्छ होला भन्ने त अब हुन्छ एउटा आमा बाउलाई है, अब नानी ब्रिलियन्ट नै थियो, तर यतिको टप मार्क्स ल्याएर टप अङ्क ल्याएर पास हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
हजुर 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 अलिअलि त कम्ती पर्सेन्टमा चाहिँ थियो, अब यतिको चाहिँ ल्याउँछ भनेर 90% अबभै ल्याउँछ भनेको थियो, तर पनि 90%सम्म ल्याएछ, त्यतिको चाहिँ थियो अब हो।
थियो। हजुर, राम्रै।
अलिकति पढ्नुमा पनि एक उयसै हो हजुर।
र बहिनी कति पर्सेन्टेज ल्याएर चाहिँ तपाईँले पास गर्नुभयो त?
सो मैले 90.2% लिएर पास गरेको।
90.2%,
हजुर, पर्सेन्टाइल चाहिँ मेरो 99 थियो, 99 हजुर।
पर्सेन्टाइल चाहिँ 99। र फ्युचरमा के गर्ने प्लान छ तपाईँको?
हजुर, फ्युचरमा मेरो मेडिकल फिल्डपट्टि जाने प्लान छ।
प्लान छ।
हजुर
बहिनीको त नामै उदेश्य है, इन फ्युचर अब के चाहिँ छ एम्बिसन?
हजुर, चाहिँ त्यही अब के भन्छ उयो डल्लै अप्सन्सहरू त पुरा छ अहिले, तर हुनु चाहिँ मेडिकल फिल्डपट्टि नै जाने हो।
छ मेडिकल फिल्डमा।
हजुर
र अहिले अब खरसाङ भनौँ है, खरसाङ क्षेत्र हाम्रो सब डिभिजनभित्रमा चाहिँ बहिनीको हामीले जाने मुताबिक चाहिँ टपमा रहेको छ है। र बहिनीले अब जस्तै कि अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू के के चाहिँ छ बहिनीको अब इन्ट्रेस्ट त्यस्तो?
हजुर, म बास्केटबल चाहिँ खेल्थेँ म।
बास्केटबल खेल्नुहुन्छ।
हजुर, बुक्सहरू पढ्थेँ पुरा।
र इन फ्युचर कुन चाहिँ कलेज जोइन गर्ने विचार गर्नुभएको छ?
हजुर, कलेज त पुरा छ हजुर अप्सन्सहरू, त्यहीँबाट छान्नुपर्छ, एनपी सिलगढी कलेजहरूबाट।
र बहिनी हजुरले यस्तो राम्रो मार्क्स ल्याएर पास गर्नुभयो है, हजुरले धेरै नै मिहिनेत गर्नुभएको छ है, हजुरलाई बधाई छ है हाम्रो तर्फबाट।
Thank you.
र हजुरले अरूलाई पनि कस्तो प्रकारले पढेर चाहिँ राम्रो मार्क्स आउँदो रहेछ, हजुरको एक्सपिरियन्स चाहिँ प्लिज हाम्रो आउँदो भाइ बहिनीहरूलाई पनि सेयर गरिदिनुहोस् न।
हजुर, म चाहिँ भन्छु आफ्नो प्यासनलाई फलो गर्नु। मलाई पढ्नु पुरा मन पर्थ्यो, साइन्सको सिलेबस पनि मलाई पुरा मन पर्थ्यो एन्ड I enjoyed studying. त्यही कारण चाहिँ मेरो यति बिना मार्क्स आयो because I put my entire hard work in it होइन।
हजुर, अन्त त्यही भन्छु, आफ्नो प्यासनलाई फलो गर्नुहोस्, अरूहरूले भन्दा केही हुँदैन, आफ्नो मनले जे भन्दैछ त्यो फलो गर्नुहोस्। किनभने अरूहरूले भनेको फलो गऱ्यो भने तपाईँ गर्छ, तर तपाईँ एउटा पोइन्टसम्म जान्छ जहाँ चाहिँ तपाईँ एक्जस्टेड हुन्छ अनि तपाईँलाई गर्नै मन लाग्दैन। तर तपाईँकै मनले जे भन्दैछ त्यही प्यासनहरू फलो गऱ्यो भने तपाईँ जिन्दगीभरको लागि मोटिभेटेड हुन्छ। त्यसरी पढ्यो भने चाहिँ अझै दामी रिजल्ट्स आउँछ, त्यही भन्न चाहन्छु।
र दर्शकवृन्द, बहिनीले राम्रो अङ्क ल्याएर पास गरिसक्नु भएको छ र हामीले थाहा पाए मुताबिक खरसाङ सब डिभिजनभित्रमा सन्त अल्फोन्स उच्चतर माध्यमिक विद्यालय, उहाँ साइन्स विभागबाट हुनुहुन्छ। उहाँले 90.2% ल्याएर उहाँ पास गरिसक्नु भएको छ र अहिलेसम्मको रिपोर्ट मुताबिक उहाँको हाइएस्ट अङ्क रहेको छ। र बहिनी अनि बहिनीको सम्पूर्ण परिवारलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ खरसाङ अनलाइन न्युजको टोलीले र आगामी दिनहरूमा पनि यस्तै किसिमको उन्नति प्रगति गर्दै जाउन् बहिनीले। र अङ्कल, उदेश्य गुरुङ तपाईँको नातिनी, हजुरलाई कस्तो लागिरहेको छ नातिनीले यत्रो ठुलो अङ्क ल्याएर पास भयो?
मेरो नाति। मलाई त म त भेरी ह्याप्पी, एकदम ह्याप्पी म।
ह्याप्पी हुनुहुन्छ। र कतिको पढ्नुमा कतिको रुचि राख्ने अनि कतिको मतलब ओबिडियन्ट हुन्छ नि, एकदम ठुलोले भनेको मान्ने खालको थियो त नानी?
त्यसलाई यस्तो थियो त्यो कि त अब सानैदेखिको यहाँनिर यहाँ बसेर पढेको
हजुर
र हामी त्यसको उयो हेर्थ्यौँ पढाइ त्यसको राति 12 बजीसम्म पढ्थ्यो। अन्त हामी नपढ्न यत्रो नपढ भन्दा पनि त्यसले सुन्थेन।
हजुर,
फेरि बिहान 4 बजी राति उठेर पढ्यो।
पढ्ने,
पढ्नुमा चाहिँ त्यो एकदमै ब्रिलियन्ट नै हो हो।
हजुर हजुर।
र योपालि त्यसले अब सेन्ट अल्फोन्सबाट उच्च उयसमा के अरे एचएसमा राम्रो मार्क्स ल्याएर अब त्यसले पास गर्यो। यसमा हामी सर्वपरिवार एकदमै खुसी छौँ। पढाइ बाहेक चाहिँ त्यसले अलिअलि बास्केटबलहरू दाजु पनि बास्केटबल खेल्थ्यो हो, बहिनी पनि कोही कोही बेला बास्केटबलहरू चाहिँ अलिअलि खेल्थ्यो। अन्त त्यसको पढ्नु चाहिँ किताबै हो खास चाहिँ मेन कुरो चाहिँ त्यसको किताब। त्यसले टाइमको वेस्ट गर्दैन हो, एकदमै किताबमा मन। जति बेला आयो के गर्दैछ त्यसले उद्देश्यले भने किताबमै छ।